दर्शकवृन्द नमस्कार। नेपालमा यति बेला कमेडी च्याम्पियनको चर्चा छ। कमेडी च्याम्पियनमा तीनजना प्रतिस्पर्धीहरू छन्, जसमध्ये खबपु एउटा चर्चित प्रतिस्पर्धीको नाम हो। चैतको 1 गते यसको फाइनल हुँदैछ र खबपु यति बेला देश दौडामा छन् अथवा उनले आफ्नो तर्फबाट च्याम्पियन जित्नका लागि हर तर्फबाट सहयोग मागिरहेका छन् र एउटा आशा बोकेर च्याम्पियनमा होमिएको व्यक्ति आज हामीले पोखरामा भेटेका छौँ। खबपु खड्क बहादुर पुन मगर, जसलाई खबपुको नामले अहिले चिनिन्छन्, चञ्चल उनको उपनाम हो र आज हामीले उनलाई पोखराको एउटा रोदी घर, साइनो रोदी घरमा भेटेका छौँ र यो सन्दर्भमा नजिकै आइरहेको फिनाले अथवा चैतको 1 गते फाइनल हुँदैछ र आफू जित्ने र नेपालमा सबैभन्दा पहिलोपटक आयोजना गरिएको कमेडी च्याम्पियनको उपाधि उचाल्ने एउटा अभिलाषा भएका खबपु तिनै खड्क बहादुर पुन मगरलाई यति बेला म स्वागत गर्न चाहन्छु सुन्दर नगरी पोखरामा। स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ। अनि तपाईँलाई सबै सम्पूर्ण यो कतिवटा मिडियाको नाम पनि थाहा छैन, यसमा यो मिडियाहरूमा हेर्नुहुने सम्पूर्ण मेरो शुभचिन्तक, मलाई साथ दिनुहुने, मलाई भोट गर्नुहुने, मलाई हौसला दिनुहुने सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सम्झिरहेको छु, म पोखरा आएको छु, योभन्दा धेरै के भन्ने रहेन। अब
पोखरा कति पटक आउनुभयो यो सुन्दर नगरीमा चाहिँ?
पोखरा लगभग धेरै समय आए, धेरै पटक आएँ। म एकचोटि रोजगारको लागि पनि आएको छु, खाल्डो खन्ने मजदुर।
मजदुर भएर पोखरामा रोजगारी गरेर गइसक्नुभयो?
लामाचौर त्यहाँको लगभग धेरै ठाउँहरूमा यस्तै घरको पिलरहरू खनेर, पिलरको त्यो जग हुन्छ नि खाल्डो, त्यो खनेर यहाँबाट फेरि आफ्नो पढाइ पुरा गर्नको लागि दाङ गएको छु। त्यही भएर पोखरासँग धेरै नजिक छु, विभिन्न कार्यक्रमहरूमा पनि आएको छु। अब त्यसले गर्दाखेरि पोखरा मलाई पनि एकदमै साथ दिने सहर पनि हो र अहिले जुन ठाउँमा आएको छु पोखराको महत्त्वपूर्ण भूमिका छ। त्यसैले म पोखरा आएको छु सबैलाई भेट्नको लागि। यति नै हो। रमाइलो छ।
रोल्पाको एउटा गाउँमा जन्मिएको केटो कमेडी च्याम्पियन बन्छु भनेर चाहिँ कसरी लाग्यो?
हजुर। अब त्यो त अब गाउँ सहर यही त छ हाम्रो दृष्टिकोण। सहरको मान्छे एकदमै खतरा हुन्छ, गाउँको मान्छे हुँदैन भन्ने। त्यसले गर्दाखेरि थुप्रै गाउँका प्रतिभाहरू, कुना कुनाका प्रतिभाहरू निराश भएर, सुरुमै आफू निराश भएर पछाडि हट्नाले एउटा धेरै प्रतिभाहरू त्यत्तिकै मरिरहेको हुन्छ। मैले पनि त्यो नै सोचेको थिएँ, त्यो नै सोचेर जस हरेस नै खाएको भए लगभग यो अवस्थासम्म आउने थिएन, यहाँहरूको सबैको साथ माया पाउने थिएन। यो हरेस खाएन, त्यसले गर्दाखेरि जस पाइरहेको छु। अब दाबेदार पनि छु। यो साथले गर्दाखेरि, हौसलाले गर्दाखेरि जति माया दिइराख्नु भएको छ, साँच्चै मसँग केही रहेछ क्या हो भन्ने चाहिँ लागिरहेछ सर।
तपाईँ बिचमा त एकचोटि आउट पनि हुनुभयो होइन, पछि वाइल्ड कार्डबाट इन्ट्री हुनुभयो होइन।
होइन,
त्यो आउट हुँदा चाहिँ अब मेरो समय सक्यो, मैले सक्दिरहेछु भन्ने भान भएन त्यस बेला चाहिँ?
हो, अब म त्यति बेला के हुन्छ के हुँदैन भनेर गरेको थिएँ, गएको थिएँ होइन। धेरै मिडियाहरूसँग पनि भनिसकेको छु यो कुरा। ख्यालख्यालैमा गयो, ख्यालख्यालैमा आउट भयो। बिचमा रोस्टिङ राउन्ड भन्ने पनि थाहा थिएन, वाइल्ड कार्ड भन्ने पनि थाहा थिएन। पछि पछि जानकारी आउँदै गर्दा युट्युबको कमेन्टहरूमा खड्क बहादुर पुनलाई चाहियो, किन फालेको, ऊ राम्रो अर्ग्यानिक थियो, के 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 भन्ने कमेन्टहरू आइरहेको रहेछ, त्यो पनि हेरेको थिएन। पछि आयोजकले फेरि सम्झिसकेपछि सबभन्दा सुरुमा फालिने भनेको मै हो र अहिले टप 24मा फालिएको म मात्र होला। अरू सबै वाइल्ड कार्ड इन्ट्रीमा दावेदार आउनेहरू पनि टप 15भित्र, टप 10भित्रका कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। हाम्रो टप 24को त 9जना फालेको थियौँ एकैचोटि गर्ल्याममै। 9जनाभित्र एकजना सन्जु भन्ने पर्नु भएको थियो महिला, समानुपातिक एकजना महिला, एकजना पुरुष, पुरुषभित्र म परेँ। त्यही हो।
छक्क परेन आफू त वाइल्ड कार्डबाट पनि इन्ट्री पाइयो होइन, त्यस पछाडि अलिकति हौसला बढ्यो होला होइन। अब के लाग्छ यो अब टप थ्रीमा तपाईँहरू भइरहनु भएको छ, तपाईँहरूको प्रतिस्पर्धी उत्तै झन् पेचिलो बन्दै गइरहेछ होइन। अब पछिल्लो समय चाहिँ अब प्रतिभा भन्दा नि पैसाकै कुरा आउँछ नि त, भोटिङ गर्ने कुरा हो होइन, क्यास पैसा खर्च गर्ने हो नि त कसैले होइन। अब जो धनी छ अथवा जसले धेरै पैसा खर्च गर्न सक्छ त्यसले जित्ने सम्भावना बढिरहन्छ नि त यसमा त।
एउटा अर्थमा त। अर्को अर्थमा चाहिँ तपाईँलाई अब वाइल्ड कार्ड इन्ट्री गराइसके पछाडि तपाईँले धेरै प्रस्तुति राखिसक्नु भएको छ, त्यसमा तपाईँले थुप्रै भोट पाएर जितिसक्नु भएको छ, अगाडि आइसक्नु भएको छ। कति पोसिबिलिटी देख्नुहुन्छ जित्नेमा चाहिँ?
अब यो विषयमा तपाईँलाई गम्भीर कुरा उठाउनु भयो। संसारका धेरै रियालिटी सोहरू त्यही हो, अन्त त जनतालाई नै छोडिदिने हो, नेताहरूले गरे जस्तै होइन। त्यसले गर्दाखेरि सबैले भोट पनि गर्ने हो, भोट गर्दाखेरि त्यही हो, पैसा नै हो भोट गर्ने भनेको। एक भोटलाई 6 रुपियाँ लाग्छ र त्यो भोट गर्नको लागि देशैभरि देश विदेशका सम्पूर्णले गरिराख्नु भएको छ।
6 रुपियाँ है।
र योले गर्दाखेरि अब त्यही त हो। जस म के भन्छु भने जस अब माया साथ त छँदैछ, तर यही पोखरामा, यो सुन्दरीनगर पोखरामा उभिँदै गर्दाखेरि हाम्रोलाई भन्दा राम्रोलाई छनौट गर्नुहोस्। अब म राम्रो छु तपाईँलाई त्यो लाग्छ भने मलाई भोट गरिदिनुहोस्। मेरो प्रतिद्वन्द्वीहरू सुमन कोइराला, हिमेश पन्त, उहाँहरूलाई तपाईँहरूले राम्रो लाग्छ भने उहाँहरूलाई पनि भोट गरिदिनुहोस्। र उहाँहरूको र हामी तिनजनाको निचोटमा भोट चैत 1 गते 12 बजे बन्द हुन्छ। त्यो गर्ने बेला जसको भाग्यमा छ, जसको भोट अलिकति धेरै आएको छ त्यो जित्ने हो। हामी अहिले अलरेडी जितिसकेका छौँ, किनकि यहाँहरूले जिताइसक्नु भएको छ, यो सोलाई उठाइदिनु भएको छ। त्यसले गर्दाखेरि हामी जिते पनि, जो जिते पनि हामी एकदम मजाले खुसी रहनेछौँ र हामी अरू कामहरू तपाईँहरूको माझमा हामी सँगै मिलेर काम गर्नेछौँ र त्यो कामलाई अगाडि ल्याउनेछौँ, हँसाउनेछौँ, व्यङ्ग्य गर्नेछौँ, सन्देश पठाइदिनेछौँ, त्यति भन्छु।
तपाईँ र कोइरालाजी त वाइल्ड कार्डबाट इन्ट्री हुनुभएको होइन दुईजना होइन?
हो, हामी दुईजनाको कथा एउटै हो। यस रेगुलर आएको कन्टेस्टेन्टहरूलाई पनि अलिकति गाह्रो नै भयो होला होइन, त्यस्तै हो।
तपाईँलाई एउटा त्यो कमरेड भन्ने चाहिँ एउटा जुन प्रस्तुति राख्नु भएको थियो नि कमरेडको विषयमा चाहिँ होइन, त्यो सुन्दाखेरि कता कता बुझे जस्तो, सबैले देखे जस्तो, भोगे जस्तो एउटा अनुभूति भइरहेको थियो होइन। त्यो चाहिँ खबपुको जिन्दगीमा साँच्चै नै घटेको घटना हो कि त्यो एउटा काल्पनिक थियो?
त्यो सेट चाहिँ मेरो काल्पनिक चिजहरू हो, तर मैले त्यो भन्दै गर्दाखेरि म प्रत्यक्ष भोगी पनि हो। र त्यो 10 वर्ष जनयुद्धमा सबैले जस पीडा नभोग्ने देशैभरिका नेपालीहरू कुनै पनि चोखो रहेनन् होला। कोही विद्रोही पक्षबाट, कोही राज्य पक्षबाट, सबैको एउटा आफ्नै खालको त्यो पीडा थियो। त्यति बेला एउटा त्रास थियो, त्यो भित्रबाट गुज्रेर आएको हामी सबै नेपाली जनता हो। र विशेष गरेर धेरै रोल्पा र रुकुमले पायो। रोल्पा र रुकुमले त्यो पाउनुमा म पनि परेँ। त्यति बेला बाल्यकाल अवस्था थियो, त्यति बेला प्रत्यक्ष म भएको हुनाले त्यति कुरा आएको। अथवा मेरै ठाउँमा अरू रोल्पालीहरू म जस्तै कन्टेस्टेन्ट आएको भए पनि त्यो कथा मजाले आउँथ्यो।
जस्तो हामीले तपाईँको त्यहाँ एउटा कथा त सुन्यौँ होइन, त्यो त तपाईँले भनिहाल्नु कतिपय काल्पनिक थिए पनि भन्नुभयो। हामी थोरै बुझ्न चाहन्छौँ नि, तपाईँले युद्धको बेलामा भएको दुःख र कष्ट चाहिँ के थियो त्यो बाल्यकालको अवस्था थोरै स्मरण गराउनु एकचोटि।
बाल्यकालको अब त्यही हो, धेरै कुराहरू भनिसकेको छु। हामी राम्रोसँग पढ्न पाएनौँ। भिडन्तहरू चल्ने बेला हामी कुर्ची डेस्क बेन्चको मुनि लुकेर बसेका थियौँ। छ महिना पढ्ने बेला 3 महिना कोर्स पढ्थ्यौँ। टिचरहरू विषयको टिचरहरू जान नसकेर डरले त्यहाँ फर्केर आइसकेपछि त्यहाँको 3-4वटा विषयहरू एउटै टिचरले पढाउनुहुन्थ्यो। अब त त्यति बेलाको जस्तो पीडा, त्यति बेलाको त्यो माहौल अब त्यस्तै खालको थियो। र अब हामी प्रत्येक भित्तासँग हामी डराएर पढिरहेका थियौँ। रगतका छिर्काहरूले हामीले क ख लेख्न सिक्यौँ। त्यो भित्रका धेरै कथाहरू छन्। हँसाउनुभन्दा पनि रुवाउनु धेरै छ त्यहाँ। त्यसले गर्दाखेरि सबभन्दा चुनौती भएको मलाई त्यही हो। म युद्धभित्र कहीँ पनि हाँसो देख्दिनँ, तर मलाई चुनौती आयो युद्धको विषयमा मलाई बोल्न र आफ्नो प्रतिभा प्रस्तुत गर्न पठाउँदाखेरि मलाई एकदम चुनौती लाग्थ्यो। राति 2 बजेसम्म त्यो कन्टेन्ट लेखेर म एकचोटि हेर्छु, म कतै यो मान्छेलाई हँसाउँदै गर्दाखेरि, कमरेडका कुराहरू गर्दै गर्दाखेरि, हाम्रा कथाहरू सुनाउँदै गर्दाखेरि म त्यति बेलाको कुराको अपमान त गरिरहेको त छैन। धेरै पटक मैले फर्केर हेरेँ र त्यो गर्दै गर्दाखेरि अहिले त्यही कुराले जस अन्तत त्योभित्र धेरै कुराहरू कथाहरू पनि थियो, मैले सन्देश पनि दिएँ, त्यही कुराले धेरै कुराहरू पनि उठ्यो। त्यसले गर्दाखेरि अहिले सबैले मन पराइदिनु भयो र अहिलेसम्म फाइनलमा पुर्याइदिनु भएको छ।
अब हेरौँ।
तपाईँले त्यहाँ त प्रस्तुति राख्नुहुन्छ, त्यो चाहिँ पहिले स्क्रिप्टेड हुन्छ कि तपाईँ आफैले लेख्नुपर्छ कि स्क्रिप्ट राइटरले दिए पछाडि तपाईँले त्यसलाई चाहिँ डाल्ने हो?
यस्तो मेन्टरहरू हुनुहुन्छ हाम्रो विशाल गौतम दाई होइन, सान बस्नेत, विनायक दाई, तिनजना हुनुहुन्छ। अनि आयोजकहरू उहाँहरूले यो हप्तामा के दिने, अडियन्सलाई के दिने भन्ने कुरा चाहिँ उहाँहरूको माइन्ड मेकअप हुन्छ। र त्योभित्र कहिलेकाहीँ क्यारेक्टर दिने, कहिलेकाहीँ अब शीर्षक दिने, कन्टेन्टको शीर्षक दिने, कहिलेकाहीँ अब हामीले एउटै खालको हुँदैन। जस्तै कन्टेन्ट जुध्यो भने पनि हामीले फरक फरक दिनुपर्छ कन्टेस्टेन्टहरूले। त्यसले गर्दाखेरि उहाँहरूले एउटा शीर्षक दिनुहुन्छ, हामीले त्योभित्र एक हप्ताभित्र खोज्ने हो। खोजिसकेपछि त्योभित्र हामीले धेरै कुराहरू लेख्छौँ। त्यो लेखिसकेपछि यो राख, यो नराख, योलाई यसरी ल्याऊ, योलाई यसरी जाऊ भनेर त्यो हरेक चिजलाई मिलाउँदाखेरि हामीले पछि अन्तत हामी शनिबार सुटिङ हुन्छ, शनिबारमा त्यो फाइनल 10-15 मिनटको हाम्रो कन्टेन्ट सुनाउने हो। त्यो सुनाउँदाखेरि कहिलेकाहीँ कन्ट्रोभर्सीमा पनि परिरहेको छ, हिमेश पन्तको पर्यो, मेरो पनि जस कमरेडहरूले के गरेन, हाम्रो देशमा के भएको छैन भन्ने बेला कमेडी नबुझ्ने हाम्रा केही कार्यकर्ताहरूले मलाई जस नराम्रो पनि मान्नुभएको छ।
नेताहरूले भन्नुभयो, फोन गरेर भन्नुभयो तैँले यस्तो गरिस् भनेर,
त्यस होइन, त्यो खालको फोन गरेर त भनेको छैन कि जस्तै कहीँ कतै मेरो कुरा चलिरहेछ, जस्तो मैले सुनिन्छ नि अभियानमा हिँड्ने बेला नेताको व्यङ्ग्य हानेको छ, नेतालाई नराम्रो भनेको छ, अलिकति भोट कम पाउँछ कि भन्ने पनि छ होइन। तर ठिक छ, नेपाली जनता सबैले साथ दिइराख्नु भएको छ। त्यही हो, जित्यो भने जित्यो, जितेन भने पनि केही छैन। जस यहाँसम्म पुर्याइदिनु भएको छ गरिबको छोरालाई।
टप थ्रीमा परिहाल्यो होइन, थर्ड त हुने भयो नि त त्यसरी होइन। अनि जस्तो अब तपाईँहरूको च्याम्पियनमा हिमेश चाहिँ तपाईँलाई कस्तो लाग्छ, तपाईँको पार्टिसिपेट छ नि प्रतिस्पर्धी?
गरिब हिमेश र सुमन कोइराला म पहिले पनि भनेको छु, अरू मिडियाहरूमा पनि भनेको छु। हिमेश एउटा लजिकल एकदमै राम्रो लेख्न सक्ने र राजनीतिको विषयमा र हरेक जुनसुकै कन्टेन्ट दिए पनि एकदमै गहिरै तरिकाले अध्ययन गर्ने र खोज गर्ने मान्छे हो। सुमन कोइराला जस्तो क्यारेक्टर दियो अथवा विषयवस्तु शीर्षक दियो भने उसले भोइस पनि चेन्ज गरिदिने, क्यारेक्टर पनि चेन्ज गरिदिने खालको मान्छे हो। धेरै मेहनती मान्छेहरू हो र एउटा मेरो आफ्नो शैली हो। त्यसले गर्दाखेरि हामी तिनैजना एउटै स्टेजमा उभिँदाखेरि पनि जस हामीले आफ्नो खालको कमेडी खुराक दिन सक्छौँ। अनि त्यसले गर्दाखेरि अहिले तिनैजना आफ्नै ठाउँमा एकदमै महत्त्वपूर्ण छौँ। यो मानेमा राम्रो छैन, यो मानेमा राम्रो छैन, म यो मानेमा राम्रो छैन भन्न सकिँदैन। त्यही भएर जे सबैले दर्शकहरूले पनि यसरी ल्याइदिएको छ कि त्यो चिज हामी एकले अर्कालाई सम्मान गरिरहेका छौँ। त्यो
अब अहिले भोटिङ राउन्ड चलिरहेछ होला होइन, भोटिङ गर्ने प्रक्रिया होइन, भोटिङको कुरा गर्दाखेरि तपाईँको घरको आर्थिक अवस्था चाहिँ कस्तो छ अलिकति थोरै जानकारी दिनु।
आर्थिक अवस्था त त्यही सबै मिडियाले उदाङ्गो पारिदिइसकेको छ होइन। घर एउटा झुपडी घर छ, बाउ प्युठानमा काम गर्दै हुनुहुन्छ, मेरो दुईवटा बहिनी एउटा भाइ पढिरहेछन्, तिनीहरूलाई पनि मैले पढाइरहेको छु। मेरो बुढी मेरो छोरी काठमाडौँमा मैसँग बसिरहेछन्, उनीहरू पनि पढिरहेछन्। गर्दाखेरि मैले कति धेरै कमाइरहेको रहेछु भन्ने कुरा अब धेरै कमाएर त्यत्रो मेन्टेन गरिरहेको छु होइन। त्यसले गर्दाखेरि मेरो आर्थिक अवस्था म आफै भन्दा पनि त्यो सबै ब्याकग्राउन्डले गर्दाखेरि सबै बुझ्छ, त्यो कुरा मैले भन्न जरुरी छैन।
तपाईँले बारम्बार भन्नु भएको छ कि म दोहोरी साँझबाट आएको भन्नुभएको छ, अहिले पनि तपाईँ दोहोरी साँझमा काम गरिरहनु भएको छ कि च्याम्पियनले गर्दा रोक्नु भएको छ?
हो नि, वाइल्ड कार्ड इन्ट्री गर्ने बेलासम्म म माछापोखरी चोकमा राजधानी दोहोरी साँझमा काम गरिरहेको। मैले काठमाडौँमा 2-3 वर्षको अन्तरालमा लगभग धेरै दोहोरीहरूमा काम गरेँ। नागार्जुन फ्यामिली दोहोरी साँझ, काठमाडौँ रोदीघर, नीलकमल रोदीघर, सुन्धारा रोदीघर गर्दै गर्दै अहिले काठमाडौँ राजधानी दोहोरी साँझमा काम गरिरहेको थिएँ। त्यहाँ काम गर्दै गर्दा अहिले अब यो च्याम्पियनले गर्दाखेरि सबै जागिरहरू छोडेको छु, सबै यहाँहरूको साथ यहाँहरूको मायाले हिँडिरहेको छु। उल्टो भएको जागिर पनि गएको छ।
च्याम्पियन भइएन अन्त फेरि दोहोरी साँझ फर्किनु पर्ने होइन कि त च्याम्पियन भए पनि गइरहने यो काम चाहिँ के छ, त्यो प्लान छ?
अब समय सापेक्ष जस गर्न मिल्ला, त्यो हुन्छ, मिल्छ, त्यो गर्छु।
हुन्छ, अन्त्यमा चाहिँ तपाईँलाई भोट गर्नलाई के गर्नुपर्छ यति भन्नुहोस्।
ए भोट गर्नको लागि नेपालभित्र ई सेवा नै हो। ई सेवा सबैसँग छैन, धेरैसँग ई सेवा नभएको हुनाले विभिन्न ठाउँमा विभिन्न सहरहरूमा हाम्रो अभियन्ताहरू हुनुहुन्छ। मलाई फोन गरेर मेरो पेजहरू छ, त्यहाँ फोन गरेर सोध्न सक्नुहुन्छ। र देश बाहिर कमेडी च्याम्पियन एप डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि 24 घन्टाभित्र 5 भोट गर्न मिल्छ। त्यो तपाईँहरूले आफ्नो काम भएको बेलामा नगरे पनि जस 24 घन्टा फरकमा जस गर्नुभयो भने 5 भोट तपाईँको अधिकारले दिन्छ। त्यसैले सबैले अझै पनि गरिराख्नु भएको छ। भोट गर्ने तरिकाहरू अझ युट्युबमा पनि आएको छ, मेरो पेजहरूमा छ, मेरो अर्को साथीहरूको पेजहरूमा छ। मोबाइलमा आफ्नो औँलाले त्यहाँ सफ्टवेयरहरूको विषयमा एकदमै सिकाएको छ, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यही हो।
हुन्छ, यो पोखरा आएको बेलामा भेट भयो। केही दिन पोखरा बस्नुहुन्छ नि होइन?
म भोलि दिनभरि बस्छु, भोलि साँझ पनि यहीँ छ बसाइ, पर्सि बल्ल बिहान 9 बजे फ्लाइट हुन्छ। त्यसले गर्दाखेरि सबै पोखरामा अब एकदमै म यहाँ के गरेन, मजदुर काम पनि गरेँ, यहाँ कलाकारिता काम पनि देखाएँ यहाँ, अनि अन्य कुराहरू पनि गरेँ र मेरो साथीहरू मेरो आफन्तहरू पनि धेरै यहीँ हुनुहुन्छ र पोखरा सहरबाट मलाई धेरैभन्दा धेरै भोट गएको थियो। त्यही भएर अहिले अन्तिममा म पोखरा नगई छोड्दैन। मेरो उता हामीलाई होम भिजिट छोटो समय थियो, रोल्पातिर घुम्दै गर्दाखेरि मेरो स्टोरी खिच्दै गर्दाखेरि पोखरा पाल्पा जानै पर्छ भनेर म समय मिलाएर आएँ र यहाँ आउँदै गर्दाखेरि सबैले साथ दिइराख्नु भएको छ। अहिले पनि म सानो दोहोरी सासमा बसेँ, सानो दोहोरी सासले यो खादा लगाइदिएको छ। भोलि पनि दुईवटा दोहोरी सास छ। दोहोरी सासहरू मैले बारम्बार भनेको त्यही धरातलबाट आएको हुनाले दोहोरी सासहरूलाई एकदमै माया गर्छु। दोहोरी सासका स्टाफहरू, त्यो दोहोरी गीतहरूलाई धेरै माया गर्छु। त्यही भएर लगभग अभियानकै रूपमा सबभन्दा लामो बसाइ भनेको मेरो पोखरामै हुन्छ।
हुन्छ, 1 गते पछाडि तपाईँलाई हामीले नेपालको पहिलो कमेडी च्याम्पियनको रूपमा हामी हेर्न पाऊँ।
आशा गरौँ भर्न पर होइन, आशा गरौँ भर्न पर।
तपाईँलाई शुभकामना छ धेरै धेरै है।
ल, एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। यो व्यस्त समय बावजुद पनि अहिले मध्यरातमा अब 12 बजिसक्यो, 12 बजे पनि तपाईँहरूले मेरै लागि सबै दर्शकहरूलाई मेरो शुभचिन्तकहरूलाई अपडेट गर्नको लागि तपाईँहरूले धेरै मेहनत गरिदिनु भयो। आफूले एकदमै मध्यरातमा पनि आएर मसँग एउटा सानो मनको कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैलाई फेरि पनि भोट गरिदिनु होला। तपाईँहरूसँग अपडेट रहनेछु। धन्यवाद।